हुन्छ, आज आउनुभएका सबैलाई हार्दिक जय मसीह भन्न चाहन्छु। अनि यो चाहिँ हाम्रो लागि सुनौलो अवसर हो। के अरे तपाईहरुसँग भेट्न पाएर खुसी लाग्यो। विशेष गरेर आज तपाईहरु यहाँ आउनुभयो अनि यसले तपाईको विषयमा भन्दछ। तपाईहरुसँग थुप्रै छनौटहरू थियो, तपाईहरुसँग काम गर्ने, खेल्न, बस्ने, घुम्न जाने थुप्रै मौकाहरू थियो, तर पनि तपाईले आज यो समयमा, यो अवस्थामा विशेष गरेर परमेश्वरको वचनबाट सिक्नलाई छान्नुभयो अनि यसले तपाईको विषयमा भन्दछ है। त्यस कारणले तपाई ठुलो सानो अनि तपाईहरु साना सबैलाई म भित्रदेखि धेरै धन्यवाद भन्न चाहन्छु। तपाईले आफ्नो जीवनमा असल छनौट छान्नुभयो, तपाईले आफ्नो जीवनमा ठिक कुरो छान्नुभयो। अनि हामी अब अगाडि बढ्नेछौँ। आजको हाम्रो शीर्षक छ झगडाको झट्कामा झम्किने कि ख्रीष्टको प्रेममा चम्किने। तपाईहरुसँग थुप्रै छनौटहरू छैन। हाम्रो जीवन जिउँदाखेरि कुनै कुनै मानिसहरू तपाईले त्यही वातावरणमा, त्यही ठाउँमा हुर्केर पनि, त्यही ठाउँमा बसेर पनि कस्तो चम्किलो अनुहार देख्नुहुन्छ। कुनै कुनै मानिसहरू बिहान उदाउँछ, कहिले पनि चम्किँदैन, झुल्किन्छ तर कहिले पनि उदाउँछ, कहिले पनि चम्किन जानेको हुँदैन। किन भन्दाखेरि त्यो चाहिँ छनौट हो, उसले त्यस्तो गर्न छानेको हो। तपाईहरुलाई मैले पहिलोचोटि भेट्दैछु, तपाईहरु धेरैलाई है, कतिजनालाई मैले भेटेँ होला, तर धेरै जसो चाहिँ तपाईहरु पहिलोचोटि भेट्दैछौँ। अनि तपाईहरुसँग चाहिँ मेरो क्रुसको नाता छ। जसरी मेरो बुवा आमाबाट जन्मेको मेरो भाइहरूसँग नाता छ नि रगतको, त्यसरी नै तपाईहरुसँग मेरो क्रुसको नाता छ। जसरी आमा र बुवाकोबाट हामी जन्मिन्छौँ त्यतिखेरको गाँसिएको नाता हाम्रो जीवनभरिको लागिरहन्छ। अनि त्यसरी नै जसले आफ्नो जीवनमा संसारलाई बनाउनुहुने र संसारका मानिसहरूको उद्धारको लागि आउनुहुने येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता बनाएको दिनमा तपाईँ र हामी परमेश्वरको राज्यको सन्तान भयौँ। त्यतिखेर हामी संसारलाई बनाउनुहुने सृष्टिकर्ताको हामी छोरा भयौँ, सन्तान भयौँ। अनि त्यो दिनमा तपाईँसँग मेरो ख्रीष्टको क्रुसको नाता छ। त्यो चाहिँ हाम्रो रगतको नाताभन्दा धेरै पर जान्छ। हामीहरू सबैजना सँगै एक दिन परमेश्वरको राज्यमा जान्छौँ। हाम्रो अनन्त अनन्त परिवार छ। अनि त्यही नाताले तपाईँ हामी यहाँ आज आउनु पायौँ। अनि म विशेष गरेर हाम्रो अगाडिको वक्ताले भन्दै हुनुहुन्थ्यो, परिवार भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण हो। संसारमा परमेश्वरले बनाइदिएको एउटा संस्था छ, त्यसलाई हामी विवाह भन्छौँ, त्यसलाई हामी परिवार भन्छौँ। अनि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि तपाईँहरूलाई फेरि पनि मेरो उत्साह छ, उहाँसँगै म भन्न चाहन्छु, तपाईँको जीवनमा सुनभन्दा महत्त्वपूर्ण कुरो, हिरा मोतीभन्दा महत्त्वपूर्ण कुरो चाहिँ तपाईँका परिवारका सदस्यहरू हो। तपाईँले आफ्नो थुप्रै समयहरू डलरलाई दिनुहोस्, 2 घन्टा, 4 घन्टा, 18 घन्टा दिनुहोस्। भोलि पर्सि 15 वर्ष पुगिसकेपछि, 16 वर्ष पुगिसकेपछि तपाईँ अलिकति बिरामी भएर थाकेर बसेको बेलामा चाहिँ त्यो डलरले आएर तपाईँले मलाई एकदमै कस्तो सेवा गर्नुभयो, कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर सोध्न आउँदैन। तर तपाईँले आफ्नो परिवारका सदस्यहरूलाई समय दिनुभयो, छोराछोरीहरूलाई हुर्काउनु भयो भने तिनीहरूले चाहिँ तपाईँलाई भन्न आउँछ, आमा तपाईँले मलाई हुर्काउनु भएको रहेछ, बाबा तपाईँले मलाई यो दिनुभएकोमा धन्यवाद। अनि त्यसपछि तपाईँको जीवनको अन्तिम घडीमा जुन दिन हामी स्वर्गमा जान्छौँ, जुन दिन हामी त्यो यात्रामा प्रस्थान गर्छौँ, हाम्रो यात्रा चाहिँ तपाईँहरू के अरे शिविर छोडेर अमेरिका आए जस्तै पनि हो। त्यतिखेर त्यो ठाउँ छोडेर प्लेनमा चढ्न लाग्दाखेरि कतिजना मान्छेहरूलाई हामीले बिदाई गर्नुपर्ने हुन्छ। अनि त्यो बिदाई गर्ने त्यो दिनलाई हामी इसाईहरूले चाहिँ मृत्यु भन्छौँ। मृत्यु हाम्रो अन्त्येष्टि होइन, मृत्यु हाम्रो अन्त्य होइन हो। त्यो दिनमा तपाईँका छोराछोरीहरूले तपाईँलाई कदर गर्न आउँछ। त्यसैले अब हामी अगाडि बढौँ। आजको हाम्रो बाइबलको पद तपाईँहरूले मलाई सहायता गर्नुपर्छ। हाम्रो बाइबलको पद चाहिँ 1 थेसलोनिकी 5:11। अनि तपाईँहरूले हामी सबै मिलेर पढ्नुपर्छ। तर कसरी पढ्ने भन्दाखेरि पहिला ठेगाना, त्यो माथि चाहिँ नि 1 थेसलोनिकी 5:11 भनेको चाहिँ ठेगाना हो। अनि त्यसपछि त्यसमा बिचमा हामी बाइबलको पद पढ्छौँ, अनि त्यसपछि हामी 1 थेसलोनिकी 5:11 भनेर भन्छौँ है। तपाईँहरू मसँगै पढ्न तयार हुनुहुन्छ? एकचोटि प्र्याक्टिस गरौँ है त। 1 2 3 गो। 1 थेसलोनिकी 5:11। खोइ तपाईँहरूले मलाई पढ्नुभएको 1 2 3 भन्दाखेरि सबैले 1 थेसलोनिकी के अरे 5:11 भनेर हामीले पढ्नुपर्छ है। 1 2 3।
1 थेसलोनिकी 5:11, एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। 1 थेसलोनिकी 5:11। तपाईँले एकदमै राम्रो गर्दै हुनुहुन्छ है। अब हामीले यो चाहिँ गरिराख्नुपर्छ। अब हामी अगाडि बढ्नेछौँ, के अरे निरन्तर हाम्रो पाठमा। हामीले चाहिँ किन एकअर्कालाई प्रोत्साहन दिने, किन दरिलो पार्ने? तपाईँहरूको मनमा प्रश्न होला, किन चाहिँ हामीले त्यो गर्नु आवश्यक छ? अनि किनकि यहाँ सुन्नुहोस्, तपाईँ र हामीले जुन दिन येशू ख्रीष्टलाई प्रभु बनायौँ, जुन दिन येशू ख्रीष्टलाई मुक्तिदाता बनायौँ, त्यो दिनमा हामी स्वर्गको राज्यको नागरिक बनायौँ। तपाईँहरू क्याम्पमा हुँदै जुन दिन तपाईँले एउटा कागजमा सही गर्नुभयो, त्यो दिनमा तपाईँले क्याम्पमा अधिकार पाउनुभयो यो देशको नागरिक बन्ने। त्यतिखेर तपाईँ यहाँ पुगिसक्नु भएको थिएन। त्यसरी नै जुन दिन हामीले येशू ख्रीष्टलाई प्रभु भन्यौँ, त्यो दिनमा हामीले परमेश्वरको राज्यको नागरिक हामी बन्यौँ। त्यो अधिकार हामीले प्राप्त गऱ्यौँ। अनि यहाँनिर हेर्ने हो भने हामी परमेश्वरको राज्यमा भएका मानिसहरू चाहिँ झगडाको झन्झटमा फसेर, झगडाको झड्का लागेर बस्न सुहाउँदैन। तपाईँ र मलाई परमेश्वरले प्रेम गरेर बनाउनु भयो। त्यति मात्र होइन, तपाईँ र मलाई परमेश्वरले प्रेम गरेर किन्नुभयो, मोल तिरेर किन्नुभयो। तपाईँले कहिलेकाहीँ चाहिँ बुवाले चाहिँ त काम नलाग्ने खत्तम होस्, तपाईँको चाहिँ साथीहरूले त बुद्धु, तपाईँको चाहिँ सकर खेल्ने ठाउँमा गोल बिग्रिँदाखेरि त के अरे बुद्धु नै रहेछस् भनिदिँदाखेरि तपाईँलाई कहिलेकाहीँ नरमाइलो लाग्ला। तर त्यतिखेर म सधैँ तपाईँहरूलाई उत्साह दिन्छु, मेरो प्रभु मलाई मूल्य हाल्नलाई क्रुसमा प्राण दिन आउनुभयो। म मूल्यहीन छैन, मलाई संसारलाई बनाउनु हुने सृष्टिकर्ताको दाम परेको छ। प्रियहरू, हामी आफैमा मूल्य थिएन, तर हामीलाई मूल्य के अरे संसारलाई बनाउनु हुने मूल्य त्यो सृष्टिकर्ताले मूल्य तिरेकोले तपाईँ हामी मूल्यवान भएको छ। त्यसैले हामी चाहिँ यसरी बस्न सुहाउँदैन। अनि त्यसको लागि तपाईँले चाहिँ अहिले हामी एकछिन चाहिँ रोममा जाउँ, येशू ख्रीष्टको पालामा, येशू ख्रीष्टको समयमा त्यतिखेरको राजनीति कस्तो थियो त्यो विषयमा हामी अलिकति अध्ययन गर्नेछौँ। अनि यो आजको पाठ हामीले सिक्यौँ भने तपाईँलाई, तपाईँको परिवारमा, तपाईँको जीवनमा तपाईँलाई थुप्रै पीडाहरू, चोटहरू, तनावबाट बचाउनेछन्। यहाँनिर हेर्नु हो भने एउटा उदाहरणमा हामी के गर्छौँ भने प्यालेस्टाइनको राजनीतिमा यहाँनिर तपाईँले उतापट्टिको चित्रमा चाहिँ मानिसहरू रमिता हेरिरहेछ अनि हाँसिरहेछ, हा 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 के हुँदैछ भनेर हाँसिरहेछ। अनि यतापट्टि हेर्नु भने नै रोमी चोर देश छोर भनेर कति धेरै मानिसहरूले के अरे चाहिँ नारा लगाइरहेछन्। अनि यतापट्टि मान्छेहरूले चाहिँ भित्तामा लेखिरहेछन् रोमी मुर्दाबाद भनेर लेखिरहेछन्। अनि यो बुझ्नलाई येशू ख्रीष्ट जन्मिने देशको नाम चाहिँ प्यालेस्टाइन हो। त्यो प्यालेस्टाइन भन्ने देशमा चाहिँ यहुदी भन्ने मानिसहरू बस्नुहुन्थ्यो। अनि येशू ख्रीष्ट पनि यहुदी भएर जन्मिनु भयो। तर ती यहुदीहरूलाई रोम भन्ने देशले चाहिँ राज्य गर्थ्यो। तिनीहरूमाथि अधिकार चलाउनलाई रोम भन्ने देशले सेनाहरू पठाएर राखेको थियो। र ती यहुदीहरूले रोम देशलाई मन पराउँदैन थियो, एकदमै घृणा गर्थ्यो, विद्रोह गर्थ्यो, आन्दोलन गर्थ्यो। अनि त्यसपछि फेरि त्यही यहुदीहरूबाट चाहिँ कतिले चाहिँ रोमीहरूको लागि कर उठाउने काम गर्थ्यो। अनि त्यसै भएर चाहिँ त्यतिखेर चाहिँ त्यो रोमको विरोध गर्नलाई यहुदीहरूबाट चाहिँ कतिजना मान्छेहरूले चाहिँ आन्दोलन गर्थ्यो, कतिजना मान्छेहरूले चाहिँ पैसा पाउने भएकोले चाहिँ रोमीहरूको लागि काम गर्थ्यो। अनि तिनीहरू बिचमा एक किसिमको मनमुटाव थियो। अनि त्यो मनमुटावमा चाहिँ हामीले हेर्ने हो भने त्यो उग्रवादीहरूले रोमको विरोध गर्ने, त्यो काम पाउने मान्छेहरूले रोमको लागि काम गर्ने, र तिनीहरू चाहिँ एकअर्कामा झगडा गर्थ्यो। त्यसकारण एकछिन चाहिँ तपाईँहरू यसो सम्झौँ, तपाईँहरू चाहिँ यहुदीहरूमा उग्रवादीहरू, तपाईँहरूले चाहिँ रोमीहरूलाई साह्रै घृणा गर्ने, यो रोम सरकारलाई खेदाउनुपर्छ भनेर नारा लाउनेहरू, तपाईँहरू चाहिँ लुकी लुकी कर उठाउने मान्छेहरू है। अनि तपाईँहरू चाहिँ जहिले पनि यिनीहरूदेखि डराएर बस्नुपर्छ, किनभने यिनीहरूले जहिले पनि मन पराउँदैन, घृणा गर्छ। यहुदी भएर पनि रोमीको लागि कर उठाउने भनेर चाहिँ नि लुकी लुकी बस्नुपर्छ। एकछिन प्र्याक्टिस गरौँ है। तपाईँहरू चाहिँ एकदम लजाएर अप्ठ्यारो मानेर यसरी बस्नु पर्यो। तपाईँहरूले चाहिँ रोमी चोर देश छोर भन्नुपर्छ है। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ओके, 1 2 3 गो।
रोमी चोर, फेरि रोमी चोर। हो, त्यसरी चाहिँ आन्दोलन गर्ने गर्थ्यो। अनि त्यसरी आन्दोलन गर्नेहरूमा चाहिँ के हुन्थ्यो भने प्रभु येशू ख्रीष्टले चेला बोलाउनु हुँदाखेरि एउटा चाहिँ उग्रवादीहरूको बिचबाट एउटा चेला निकाल्नुहुन्छ, अनि एउटा चाहिँ कर उठाउनेहरूको बिचबाट चेला निकाल्नुहुन्छ। उग्रवादी त्यो चाहिँ नि त्यो के अरे सिमोन कनानी भन्ने थियो, त्यो चाहिँ एकदमै अगुवा भएर हिँड्थ्यो। येशू ख्रीष्टले भन्छ कति आन्दोलन गरेर बसेको, अब मेरो पछि लाग भनेर येशूले बोलाउनु भयो। अनि त्यसपछि एक यतातिर चाहिँ येशूले चाहिँ फेरि गएर एउटा कर उठाउने चेलालाई भेट्नुहुन्छ। उसको नाम चाहिँ मत्ती थियो। ऊ चाहिँ पैसा मजाले चाहिँ उठाउँदै थियो, आफ्नो मानिसहरूबाट पैसा उठाएर कर तिर्थ्यो। त्यो मत्तीलाई पनि बोलाउनुहुन्छ। अब यसो कल्पना गरौँ, तिनीहरू मिल्थ्यो एकअर्कामा? मिल्थ्यो? मिल्दैन थियो। तिनीहरू त झगडा गर्थ्यो। त्यो मत्तीलाई पनि काट्न पाए हुन्थ्यो भनेर सिमोनले भन्थ्यो। अनि येशू ख्रीष्ट आउनुहुन्छ। येशू ख्रीष्टले चेला छान्दाखेरि कसरी छान्नुहुन्छ अरे? यता विरोध गर्नेहरूकोबाट पनि एकजना झिक्नुहुन्छ, अनि यताबाट त्यो कर उठाउने लोभीहरूकोबाट पनि एउटा झिक्नुहुन्छ। विरोध गर्नेहरूले चाहिँ रिस घृणा बोकेर काटिदिन्छु, मारिदिन्छु, बजाइदिन्छु मात्र भन्थ्यो भने यतापट्टि चाहिँ अलिकति पैसा धेरै कसरी उठाउन सकिन्छ, के गर्न सकिन्छ भनेर एकदमै लोभ के अरे ईर्ष्यामा जलेको मान्छे थियो। अनि येशू ख्रीष्टले त्यो दुईटा चेलाहरूलाई बोलाउनुहुन्छ। झगडा गर्ने मानिसहरू, झगडा गर्ने यहुदीहरू, येशू ख्रीष्टले आफ्नो चेला उनीहरूलाई बोलाउनु भयो। के उनीहरूलाई बोलाउनु भयो अरे? ल तपाईँहरूले मलाई सहायता गर्नुपर्छ है, तपाईँहरूले मलाई चेला हुनलाई भन्नुपर्छ है। त्यसले चाहिँ मलाई थाहा दिन्छ म सुतिरहेको छैन, तपाईँहरू पनि सुतिरहेको छैन भनेर है। के गर्न बोलाउनु भयो? ठिक भन्नुभयो, चेला बनाउनुलाई। अब हामी अगाडि हेर्नेछौँ। यिनीहरूको बिचमा घृणा थियो। अनि यहाँ सुन्नुहोस्, घृणाको कारण चाहिँ जहिले पनि तेस्रो मूल्यविहीन कुरा हुन्छ र त्यो हानिकारक हुन्छ। यहाँनिर हेर्ने हो भने हितोपदेश 17:14 कलह सुरु हुनु वाद भत्किनु जस्तो हो, त्यसैले वाद विवाद चर्किनुभन्दा अघि नै त्यसलाई बन्द गर। कलह भनेको झगडा, झै झगडा सुरु हुनु तपाईँको परिवारमा, तपाईँको चर्चमा, तपाईँको समाजमा चाहिँ कलह सुरु हुनु भनेको चाहिँ तपाईँहरूलाई थाहा छ। वाद भनेको चाहिँ नि तपाईँले चाहिँ नि ठुलो त्यो चाहिँ नि पानी थुनेर बाँध भत्काएर त्यसलाई के अरे बाँध उठाएर राखेको हुन्छ। त्यो बाँध भत्क्यो भने त्यहाँ पानी सधैँ आइराख्ने पानी त छैन, तर त्यो जम्मा भएको पानी जाँदाखेरि त्यसले त्यो खोलाको तिरमा भएको घर, पुल, बाटो सबै सोरेर लान्छ अनि त्यो एकदमै हानिकारक हुन्छ। त्यसरी नै परिवारमा हामीले चाहिँ कलह सुरु भयो भने त्यो चाहिँ बाँध भत्के जस्तै हो। त्यसले चाहिँ तपाईँको परिवारमा थुप्रै कुरोहरू तहस नहस पार्छ। अनि हामीले अर्को हेर्ने हो भने यहाँनिर हितोपदेश 20:3 कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो। झगडा खोज्ने मानिस चाहिँ राम्रो होइन प्रियहरू। त्यस कारणले मैले मेरो चर्चमा चाहिँ काउन्सिलिङ दिँदाखेरि झगडा गर्ने मान्छेसँग कहिले पनि डेटिङ नगर्नु है भनेर सल्लाह दिन्छु। झगडा गर्नेसँग साथी पनि नबनाउनु भनेर सल्लाह दिन्छु। किनभने हामी मानिसहरू झगडा गर्नलाई बनाएको होइन, हामी झगडाको भाँडो होइन, हामीहरू चाहिँ प्रेमको भाँडो हो। अनि यहाँनिर हेर्ने हो भने तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक झगडा गर्नमा तम्सिनुहुन्थ्यो अनि जहाँ पनि झगडा सुरु गर्नुहुन्थ्यो। अनि यहाँ सुन्नुहोस्, मैले यहाँनिर विशेष गरेर झगडा चाहिँ मूल्यहीन तेस्रो चिज हुन्छ। म तपाईँलाई प्रुभ गर्नलाई भन्छु। मेरो एकजना साथी एकचोटि बौद्धदेखि के अरे महाराजगञ्ज भन्ने ठाउँसम्म चाहिँ गाडीमा चढेर जानु पर्थ्यो। अनि त्यसपछि मेरो साथी चाहिँ गाडीमा चढेपछि बसमा चाहिँ भुसुक्क निदाछ। अनि त्यो ड्राइभर खलासीले चाहिँ त्यो महाराजगञ्जमा ओह्राल्नु पर्ने नओर्लिकन उहाँ चाहिँ अलिकति पर कलङ्की भन्ने ठाउँमा पुग्नु भएको छ। अनि उहाँ झसङ्ग बिउजिँदाखेरि चाहिँ उहाँ बेसरी रिसाउनुपर्छ। महाराजगञ्ज के अरे उसमा धेरै पर ओर्लिनु पर्ने मान्छे धेरै टाढा पुगेको छ, ऊ त्यसमा रिसाएको छ। यता खलासीले चाहिँ दाइ 3 रुपियाँ बढी लाग्छ भनेर चाहिँ भन्दो रहेछ। उसले चाहिँ किन 3 रुपियाँ तिर्ने, मलाई अघि झार्नुपर्ने, अझ त्यो नझारेको बजाइदिउँ, या चाहिँ मलाई चाहिँ 3 रुपियाँ पनि अझ बढी माग्दो रहेछ भनेर उहाँहरू दुईजनामा झगडा भयो। यो भाइले भन्छ म 3 रुपियाँ मरिगए पनि दिने नदिने भन्छ, खलासीले म 3 रुपियाँ मरिगए पनि छोडिदिनँ भन्छ। अनि उहाँहरूले एकअर्कालाई हात हालहाल गर्नुभयो। अनि त्यति मात्र होइन, उहाँहरूले हालाहाल गर्दाखेरि गाडीको सिसा पनि फुटाउनु भयो। पछि उहाँहरू जेल जानुभयो, 3000 तिर्नुभयो। तपाईँहरूको विचारमा 3 रुपियाँ तिर्नु बुद्धिमानी कि 3000 तिर्नु बुद्धिमानी? कुन चाहिँ बुद्धिमानी? यसो भन्नुहोस् त, कुन चाहिँ बुद्धिमानी? अवश्य पनि 3 रुपियाँ तिर्नु चाहिँ बुद्धिमानी चिज हो। तर उहाँले तिर्नु भएन, अन्तिममा 3000 तिर्नुभयो। अनि 3000 तिरेपछि उहाँहरू त्यहाँबाट छुट्नुभयो। उहाँहरूको समय खेर गयो, थुप्रै कुरो खेर गयो, उहाँहरूमा मनमा झन् नमिठो पस्यो। त्यस कारण यहाँनिर मैले पोइन्ट देखाउन खोजेको चाहिँ झगडा चाहिँ तेस्रो। अब अघिको चेलाहरूमा जाउँ, उग्रवादी र कर उठाउनेहरूमा के उनीहरू यहुदी यहुदी भएर झगडा गरेको हो? झगडा गरेको हो? होइन। उनीहरू झगडा गर्नुको कारण के हो? उनीहरू झगडा गर्नको कारण रोमी देशका मानिसहरू थियो, अरू मानिस थियो। तपाईँले घरमा पनि त्यसै गर्नुहुन्छ, श्रीमान र श्रीमती बिचमा तपाईँले चाहिँ नि पाहुना ल्याउने कि नल्याउने, पेन्सिल किन्ने कि के अरे डट पेन किन्ने, कपी किन्ने कि के गर्ने, त्यो सानो सानो कुरोमा झगडा गर्नुहुन्छ। त्यो झगडा तपाईँ यसो दाजेर उठाएर बसेर हेऱ्यो भने तपाईँको चाहिँ नि छेउपुच्छर पनि लाग्दैन। तर पनि तपाईँले चाहिँ हामीले चाहिँ के गर्छौँ भने हामी चाहिँ एकदमै चाहिँ परिवारमा, समाजमा, काम गर्ने ठाउँमा चाहिँ त्यस्तो सानो सानो कुरोहरू टिपेर हामी आफैलाई चाहिँ त्योभन्दा पनि मूल्यहीन ठाउँमा राख्छौँ। हामी सानो सानो कुरोहरूमा झगडा गर्न खोज्छौँ। अमेरिकाको एकजना साथी थियो, उसलाई चाहिँ नि एकचोटि के अरे गाडी कुदाउने क्रममा 5 रुपियाँ फाइन लगाएको थियो। अनि त्यो साथीले जिन्दगीमा म चाहिँ यो 5 रुपियाँ फाइन मरिगए पनि तिर्दिनँ भनेर अस्ट्रेलियामा गएर बस्यो। अनि 40-50 वर्ष पछाडि फर्केर आइसक्दाखेरि त्यो 5 रुपियाँको त्यो फाइन चाहिँ फाइन दोब्बर तेब्बर हुँदै बढ्दै बढ्दै गएर करिब करिब 1.5 लाख पुगेछ। हामी सानो सानो कुरोहरू के अरे लिएर त्यसलाई हाम्रो जीवनभन्दा माथि लान्छौँ। अनि त्यो कुरोमा हामी झुन्डेर, त्यो कुरोमा झुन्डेर हाम्रो जीवनमा भएका कति असल मित्रताहरू, कति असल महत्त्वपूर्ण चिजहरूलाई हामीले पानीमा फाल्छौँ। त्यस कारण प्रियहरू, तपाईँले चाहिँ नि घरमा, तपाईँले चाहिँ श्रीमान श्रीमती बिचमा केही कुरो सुरु हुन आँट्यो भने, तपाईँको चाहिँ नि परिवारमा तपाईँले केही कुरो सुरु हुन आँट्यो भने, तपाईँको चर्चमा केही कुरो सुरु हुन आँट्यो भने, तपाईँको काम गर्ने ठाउँमा केही कुरोमा चाहिँ द्वन्द्व सुरु हुन आँट्यो, झगडा सुरु हुन आँट्यो भने तपाईँले सोध्नुहोस्, होइन हो यो कति मूल्य कुरा छ यो भनेर तपाईँले सोध्न सिक्नुपर्छ। किन मैले यो विषयमा तपाईँहरूलाई भन्दैछु भने, पहिलो कुरो तपाईँ र म परमेश्वरका सन्तान भएका छौँ, परमेश्वरका सन्तानहरूले त्यस्तो गर्न सुहाउँदैन। दोस्रो कुरो, तपाईँ झगडामा जिउनु भयो भने तपाईँ झगडाको झट्कामा, तपाईँ अशान्तिमा, पीडामा जीवन जिउनुहुन्छ। त्यसको सट्टामा ती साना साना कुरोहरू बिर्सेर, ती साना साना कुरोहरूलाई समाधान गरेर परमेश्वरले दिनुभएको महान उपहारहरूलाई, परमेश्वरले दिनुभएको असल थोकहरूलाई तपाईँ र मैले उपभोग गरेर जीवन रम्न सक्छौँ। जब त्यो दुईजना झगडा गर्ने मानिसहरूले, एउटाले चाहिँ आन्दोलन गरेर तरबार बोकेर लाठी बोकेर आन्दोलन गर्दै थियो, एकातिर मत्ती चाहिँ एकदम पैसा पैसा जिन्दगीमा पैसा चाहिन्छ भनेर चाहिँ पैसा उठाउँदै थियो। त्यो दुईजना मानिस जब येशूका आयो तब उनीहरूले महत्त्वपूर्ण चिज भेट्यो, उनीहरूले एकदमै बहुमूल्य थोक भेट्यो। त्यसपछि उनीहरूले एउटाले आफ्नो तरबार फालिदिएको छ। तपाईँले चित्रमा हेर्नुहोस् त, उतापट्टि एउटाले आफ्नो तरबार फालिदियो, अर्कोले आफ्नो पैसाको थैलो फालिदियो। किन भन्दाखेरि उनीहरूले एकदमै बहुमूल्य थोकलाई भेटेको छ। यहाँ सुन्नुहोस्, जुन दिन तपाईँले यो संसारलाई बनाउनु येशू ख्रीष्टलाई आफ्नो जीवनको प्रभु बनाउनु भयो, त्यो दिनमा तपाईँले जीवनको सबै थोक प्राप्त गर्नुभयो। बाइबलमा के भन्छ भने सारा संसार हात पारे पनि यदि कसैले आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा भयो? अनि तपाईँले जब येशू ख्रीष्टलाई के अरे आफ्नो जीवनको मालिक बनाउनु भयो, तब तपाईँले सारा संसार पनि हात पार्नुभयो, सारा संसारको मालिकलाई आफ्नो प्रभु बनाउनु भयो। हो, त्यो बाटोमा लागेका मानिसहरू अब यी साना तिना कुराहरू, झिना मसिना कुराहरूमा अल्झेर बस्नु हुँदैन प्रियहरू। हामी स्वर्गको राज्यमा प्रवेश गरेका छौँ। अब तपाईँहरूलाई प्रश्न उठ्छ, स्वर्गको राज्य कस्तो छ? चर्चमा गर्ने, हालेलुया गाउने, अनि त्यसपछि फर्किने, बेलुका गएर चाहिँ पास्टरले चाहिँ आज त्यो के अरे वचन बोल्दाखेरि चाहिँ त्यहाँ के के गर्यो भनेर कुरो काट्ने हो? होइन। के रहेछ स्वर्गको राज्य? बाइबलमा चाहिँ स्वर्गको राज्यको विषयमा सिकाएको छ। स्वर्गको राज्य चाहिँ गाडधन जस्तो हो। तपाईँहरूलाई थाहा छ गाडधन भनेको के हो? तपाईँहरूलाई अलिकति बुझ्नलाई मैले सहायता गर्छु। आज चाहिँ तपाईँसँग ब्याङ्क भएकोले तपाईँले चाहिँ नि के अरे बिहा गर्दाखेरि बनाएका तिलहरीहरू, के अरे मालाहरू, कानका कुरोहरू, थुप्रै कुरोहरू चाहिँ तपाईँले चाहिँ चोरले चोर्ला भनेर ब्याङ्कमा लगेर राख्नुहुन्छ। तर येशू ख्रीष्टको पालामा त्यस्तो गर्ने चलन थिएन, ब्याङ्क थिएन। त्यतिखेर चाहिँ नि आफ्नो सम्पत्तिहरू जोगाउनलाई मानिसहरूले के गर्थे भने भएभरका सबै के अरे बहुमूल्य सम्पत्तिहरू ढुङ्गाको बाकसमा हाल्ने, के अरे गएर चाहिँ नि जमिनमा पुरिदिने। मान्छेहरूले घरमा गएर चोर देला लुट देला भनेर उनीहरूले आफ्नो भएका सबै बहुमूल्य थोकहरू चाहिँ जमिनमा लुकाउने चलन थियो। अनि यहाँनिर बाइबलमा हेर्ने हो भने स्वर्गको राज्य कुनै एउटा खेतमा गाडिएको गार्धन जस्तो हो। त्यसरी चाहिँ एउटा बहुमूल्य चाहिँ धन सम्पत्ति उसले जमिनमा गाडिराखेको के अरे गार्धन जस्तो हो। यो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। मत्तीमा हेर्ने हो भने हामी त्यो पाउँछौँ। एउटा मान्छेले चाहिँ एक दिन गाई चराउँदै गर्दा हुनसक्छ, बाख्रा चराउँदै गर्दा हुनसक्छ, उसले चाहिँ एकदमै बहुमूल्य सम्पत्ति भेट्छ, तर त्यो अर्काको जमिनमा छ, अर्काको खेतमा छ, चोर्न मिलेन। अनि त्यस कारण उसले चाहिँ बुद्धि के लाउँछ भने घरमा गएर आफ्नो घरको सिरीखुरी सबै बेच्छ। अनि त्यसपछि त्यो गाडी के अरे जमिनको मालिकलाई गएर भन्छ, ओहो तपाईँको जमिन चाहिँ मलाई बेच्नु पर्यो है, तपाईँले चाहिँ त्यहाँ त्यत्तिकै राखिराख्नु भएको छ, म बरु त्यसलाई उपयोग गरेर भनेर उसले चाहिँ के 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 बनाएर गरेर खुसी बनाएर त्यो जमिन किन्छ। के उसको जमिन किन्ने उद्देश्य मुख्य हो? होइन। उसको मुख्य उद्देश्य चाहिँ उसले त्यहाँ भएको भित्रको गार्डन भेटेको छ। अनि त्यसरी नै स्वर्गको राज्य भनेको चाहिँ त्यो जमिनकोमा त्यो गाडिएको महत्त्वपूर्ण गार्डन जस्तै हो, जसको लागि तपाईँले आफ्नो भएको सबै थोक बेच्न सक्नुहुन्छ, हो त्यो जस्तो हो भनेर पनि सिकाएको छ। अनि त्यसरी नै अर्को ठाउँमा चाहिँ स्वर्गको राज्य चाहिँ के अरे बहुमूल्य मोती जस्तो हो पनि भनेर भन्छ। अनि यहाँनिर के अरे मत्तीमै हेर्ने हो भने हामी बाइबलको पदमा यहाँ पढ्छौँ, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। मोती भनेको एकदमै बहुमूल्य थोक। अनि व्यापारीले मोती खोज्दै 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 हिँडेपछि जब चाहिँ मोती छ है भनेर उसले थाहा पाउँछ, तब उसले सारा प्रयास लगाएर त्यो मोती उसले किन्छ। त्यसकारणले स्वर्गको राज्य चाहिँ हाम्रो जीवन प्राण सबै थोक दिएर लाग्ने चिज हो। अनि प्रियहरू, तपाईँ चाहिँ परमेश्वरको विशेष सृष्टि हुनुहुन्छ। तपाईँले कहिले पनि आफैलाई चाहिँ म मूल्य नभएको भनेर नसम्झनुहोस्। आफ्नो पढाइसँग, आफ्नो धन सम्पत्तिसँग, आफ्नो खुबीसँग तपाईँको मूल्य नदाच्नुहोस्। तपाईँलाई बनाउनु भएको, संसारलाई बनाउनु हुने सृष्टिकर्तालाई बनाउनु भएको। तपाईँ चाहे पढे लेखेको हुनुहोस्, तपाईँ साधारण पढे लेखेको हुनुहोस्, तपाईँ धेरै नाच्न सक्ने हुनुहोस्, तपाईँ नाच्नै नसक्ने हुनुहोस्, तपाईँहरूको कसैको कम्मर चाहिँ एकदमै त्यो रबरको जस्तो बाङ्गिन्छ। हामी कतिको कम्मर चाहिँ यता बाङ्गिन पनि मान्दैन, उता बाङ्गिन पनि मान्दैन, एकदम डल्लो के अरे एकदम सलो डोलो परेर हामी चाहिँ सुँगुरको कम्मर भन्छौँ मलाई चाहिँ त्यसलाई है, हामी एकदमै सलो डोलो भएको छौँ। तर यहाँ सुन्नुहोस्, तपाईँको शरीरको आकार, तपाईँको रङ, तपाईँको खुबी सिपले हाम्रो मूल्य निर्धारण गर्दैन। हाम्रो मूल्य र के अरे सिप चाहिँ हामीलाई सृष्टिकर्ताले बनाउनु भयो, त्यसले हामीलाई मूल्य दिन्छ। यहाँनिर बाइबलमा हेर्ने हो भने एफिसी के अरे 2:10 किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। तपाईँ र म चाहिँ झगडा गर्नलाई बनाएको होइन, कुरो काट्नलाई बनाएको होइन, अरूलाई सताउन बनाएको पनि होइन।
तपाईँले आजकल देख्नुहुन्छ नि, हाम्रो स्कुलतिर गयो, समाजतिर गयो भने मान्छेहरूसँग अरूलाई सहायता गर्ने फुर्सद चाहिँ छैन, दुःख दिने फुर्सद चाहिँ जति पनि छ। तर यहाँ सुन्नुहोस्, तपाईँ र म त्यसको लागि होइन। तपाईँ र म यहाँनिर फेरि त्यही बाइबलको पदमा हेर्ने हो भने परमेश्वर हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाटै ती तयार पार्नुभएको थियो। हामी चाहिँ परमेश्वरले पहिले नै उहाँले असल काम गर्नलाई, उहाँको राज्यको विषयमा मानिसहरूलाई सुनाउनलाई, उहाँको इच्छा र योजनाहरू मानिसहरूको बिचमा पुर्याउनलाई बनाउनु भएको हो। तपाईँले कहिले पनि मेरो केही काम छैन, मेरो कुनै मूल्य छैन भनेर भन्नु हुँदैन। तपाईँ हामी सबैजना परमेश्वरको सृष्टि हो। त्यसैले प्रियहरू, तपाईँ र म सानातिना कुरामा अल्झिने होइन, तपाईँ हामी अगाडि बढ्नुपर्छ। यहाँनिर एउटा भिडियो छ, तपाईँ हामी त्यो भिडियो हेर्नेछौँ है त।
एकपटकको कुरा, एउटा कछुवा र एउटा खरायोको बीचमा ठूलो विवाद भयो। खरायोले भन्थ्यो, आहा, दौडिने कुरामा मलाई कसैले भेटाउन सक्दैन। अनि कछुवाले भन्थ्यो, खुबै फुर्ती लाउँछ, धेरै फुर्ती नलडाऊ है। अनि विवादलाई टुङ्ग्याउनको लागि कछुवा र खरायोले एउटा दौड दौडने योजना बनायो। कछुवा र खरायो दुवै नै मिलेर एउटा धावन मार्गको तयार गरे। दुवैजनाको सहमतिमा नै दौडको सुरुवात भयो। साँच्चै नै खरायोको दौड बिजुलीको तेज जस्तो थियो। उनीहरूले त्यही तेजमा केही समय दौडेपछि पछाडि फर्केर हेऱ्यो। उनीहरूले कछुवालाई आफूभन्दा धेरै पछि परेको देखेपछि उनीहरूले विचार गरे कि म एकछिन यो रुखमुनि आराम गर्छु र फेरि पछि म दौडिन्छु। खरायो एउटा रुखको मुनि टुसुक्क बस्यो र त्यही भुसुक्कै निदायो। यता कछुवा भने निरन्तर घस्री नै रहे र उनी घस्रिँदै घस्रिँदै दौडको अन्तिम छेउसम्म आइपुगे र अन्तमा उसले दौडलाई सिद्ध्याउनै लागे। अनि यति नै खेर खरायो झसङ्ग बिउज्यो र हत्तपत्त दौडिन लाग्यो। तर उता खरायोलाई कछुवाले जित्यो। यहाँबाट के सिक्न सकिन्छ भने लागिराखे ढिलोले पनि दौड जित्न सक्छ। यो त भयो हामीले सधैँ सुन्दै आएको कथा, तर हाम्रो कथा आज यहाँ टुङ्गिँदैन। दौड हारेकोमा खरायो एकदमै दुखी बन्यो र उनलाई यो कुरो पत्याउन एकदमै गाह्रो भयो। त्यसैले उनीहरूले एकछिन ठन्डा दिमाग लगाएर सोचे अनि उनले महसुस गर्यो कि दौड हार्नको मुख्य कारण आफू बढी जान्ने भएर दौडलाई हेलचेक्राइ गरेकोले थियो। यदि उनले ती कुरालाई ध्यान दिएको भए कछुवाले उनलाई कुनै पनि हालतमा जित्न सक्ने थिएन। त्यसैले उनले कछुवालाई फेरि अर्को दौड दौड्ने चुनौती दियो। कछुवा पनि फेरि दौड्न सहमत बने। यसपटक खरायोले दौड सरासर नरोकिकन सुरुदेखि अन्त्यसम्म निरन्तर दौडे र उनीहरूले कछुवालाई धेरै नै पछाडि पारेर दौड जिते। यहाँबाट के सिक्न सकिन्छ भने लागिराखे पनि ढिलोलाई जहिले पनि छिटोले नै जित्छ। ढिलो तथा स्थिर हुनु असल हो, तर छरितो र भरपर्दो हुनु अझ असल हो। तर हाम्रो कथा अझै टुङ्गिएको छैन। यो पटक कछुवाले पनि केही छिन बसेर सोच्यो अनि महसुस गर्यो कि उक्त धावन मार्गमा उनले दौड जित्ने कुनै सम्भावना देखेन। केही बेर सोचेपछि कछुवाले पनि खरायोलाई अर्को दौड दौडने चुनौती दियो, तर पहिलाको बाटोमा होइन, नयाँ बाटोमा। खरायो पनि दौड दौडन सहमत बन्यो। कछुवा र खरायोले एकैसाथ दौड सुरु गरे। खरायोले निरन्तर छिटो गतिमा दौड्ने प्रणका साथ तुफानसँग दौडेर गए, तर दौड सिद्धिने बेलामा एउटा ठूलो नदी आइपुगे। खरायो त्यहाँ टक्क अडिए अनि अब के गर्ने होला भनेर सोचेर बसे। केही समयपछि कछुवा पनि घिस्रिँदै घिस्रिँदै आइपुगे र कछुवा नदीको पानीमा छम्म पसे र पौडँदै पारिपट्टि पुगे र दौडलाई पुरा गरे। यहाँबाट के सिक्न सकिन्छ भने पहिला आफ्नो खुबीलाई जान्नु र त्यसपछि आफ्नो खुबी अनुसारको वातावरण छान्नु। तर अझै हाम्रो कथा टुङ्गिएको छैन। यहाँसम्म आइपुग्दा कछुवा र खरायोको मित्रता धेरै बढेको थियो र दुवैजनाले सँगै मिलेर सोच्यो। दुवैले महसुस गरे कि अन्तिम पटकको दौड पहिलाभन्दा धेरै राम्रो तरिकाले दौडन सकिन्थ्यो। उनीहरूले उक्त दौड फेरि दौडने निर्णय गर्यो। यसपटक उनीहरू प्रतिस्पर्धी भएर होइन, तर टिम बनेर दौडिने विचार गरे।
यसपटकको दौडमा नदीको किनारसम्म कछुवालाई खरायोले बोकेर तुफानसँग दौडे। नदीमा पुगेपछि कछुवाले खरायोलाई आफ्नो पिठ्युमा बोक्यो र कछुवा पानीमा पौडेर पारीपट्टि पुगे। पारी पुगिसकेपछि फेरि खरायोले कछुवालाई बोकेर दौडे र दुवैले दौड सँगै पुरा गरे। कछुवा र खरायो दुवैले पहिलाभन्दा धेरै ठुलो सन्तुष्टि हासिल गरे। यहाँबाट के सिक्न सकिन्छ भने व्यक्तिगत रूपमा प्रतिभाशाली हुनु र आफूमा अचम्मको खुबी हुनु असल कुरा हुन्। तर जबसम्म तपाईँले समूहमा काम गर्न र एकअर्काको खुबीमा हातेमालो गर्न सिक्नुहुन्न तबसम्म तपाईँ कुनै न कुनै कुरामा पछाडि नै पर्नुहुन्छ, किनकि कुनै न कुनै क्षेत्रमा कसै न कसैले तपाईँले भन्दा सधैँ असल गरिरहेको हुनेछ।
यो कथा मलाई साह्रै मनपर्छ, किन भन्दाखेरि ती खरायोले जहिले पनि विचार गर्छ कि पहिला म एकदम जान्ने, म एकदम छिटो दौडिने, म चाहिँ एकदम हिरो। अनि खरायो चाहिँ जहिले पनि पछाडि परेर ऊ पनि अझै हार चाहिँ मान्दैन। मलाई के अरे कछुवाको नै एकदमै साह्रै मनपर्ने चाहिँ ऊ हार मान्दैन। तर जबसम्म त्यो खरायो र कछुवा प्रतिस्पर्धी भयो, खरायो जमिनमा राम्रो दौडे पनि उसले पानी तर्न सक्दैन। त्यस कारणले त्यो नदीमा कछुवाको सहायता चाहिन्छ, कछुवा पानीमा राम्रो तौडिन्छ। तर अन्तिममा गएर त्यो दुइटै मिलेर दौडिँदाखेरि कुरो सबै फरक हुन्छ। पहिला खरायोले दौड जित्दाखेरि कछुवालाई नरमाइलो भयो। दोस्रोचोटि कछुवाले चाहिँ दौड जित्यो, तर चाहिँ खरायोले दौड पुरा गर्नै सकेन। कछुवाले दौड पुरा गर्यो, धेरै समय लाएर गर्यो। मिलेर दौडिँदाखेरि चाहिँ जमिनमा खरायोलाई कछुवाले बोक्यो। त्यस कारणले उनीहरू चाहिँ त्यो जमिनमा चाहिँ कछुवालाई खरायोले बोकेकोले एकदमै छिटो यात्रामा चाहिँ उनीहरू अगाडि बढ्यो। अनि पानीमा पुग्दाखेरि फेरि कछुवाले खरायोलाई बोक्यो। अनि त्यसपछि उनीहरू धेरै छिटो अनि पहिलाभन्दा धेरै सन्तुष्ट र सजिलै उनीहरूले आफ्नो यात्रा सुरु गरे। अनि आज मेरो प्रार्थना, आजको मेरो तपाईँहरूलाई उत्साह यही छ कि तपाईँले घरमा, छिमेकी मण्डलीमा तपाईँले आफ्नो परिवारका सदस्यहरूलाई खरा र कछार म जान्ने र त जान्ने भनेर श्रीमानले श्रीमानलाई हेप्ने, श्रीमतीले श्रीमानलाई के के हेप्ने, एकअर्कालाई हेपेर तपाईँले आफ्नो जीवनको यात्रा तय गरिराख्नु भएको छ कि? दाजुभाइ दिदीबहिनीहरू, तपाईँले आफ्नो दिदीलाई म मन पर्दैन, म यस्तो त यस्तो, मम्मी चक्लेट रङ्ग यस्तो भनेर तपाईँहरू झगडा गरिराख्नु भएको छ कि? हामी छिमेकी चर्चहरू, तपाईँहरू कतिले चाहिँ नि ओहो हाम्रो चाहिँ कुरो मिल्छ, हामी त एकदम खरायो खरायो ला, हामी जस्तो अगाडि बढेको चर्च कोही छ भनेर चाहिँ नि कराए कराए खरायो खरायो मिलेर चाहिँ नि कोलोराडोको, फ्लोरिडाको, डेनभरको चाहिँ उनीहरू चाहिँ एकदम नेटवर्क बनाउँछ। त्यसलाई भन्छु म नेटवर्क। कछुवा कछुवाहरू पनि अब के गर्ने, खरायोहरूले हामीलाई साह्रै हेप्यो भनेर टाढा टाढाका कछुवा कछुवाको नेटवर्क बनाउँछ। तर म आज उत्साह दिन्छु, टाढाको नेटवर्कभन्दा नजिकको भेटवर्क, फेरि सुन्नुहोस् है, टाढाको नेटवर्कभन्दा नजिकको भेटवर्क चाहिँ धेरै फलदायी हुन्छ। तपाईँको यो चाहिँ यो चाहिँ एकदम उदाहरण हो। तपाईँहरू यहाँ भएका छिमेकी मण्डलीहरू मिलेर तपाईँहरूसँग थुप्रै कुरो मिल्दैन, मेरो घरको कुरो तपाईँसँग घरको, तपाईँको घरको कुरोसँग मिल्दैन भने मण्डली र मण्डली मिल्ने कुरो हुँदैन। मण्डली घरभित्र थुप्रै कुरोहरू हुन्छ। तर तपाईँ र म क्रिस्चियन हो, हामीसँग एउटा प्रभु हुनुहुन्छ, एउटा मुक्तिदाता हुनुहुन्छ, हामीले सुसमाचारलाई विश्वास गर्छौँ। त्यो भएकोले तपाईँहरूले यो छिमेकी मण्डलीहरू जब यसरी भेटवर्कमा तपाईँहरू चाहिँ काम पर्यो, आपत पर्यो भने ए मेरो घरमा यहाँनिर चाहिँ एकजना फलाना आन्टी बिरामी भयो, फलाना के अरे पास्टरलाई चाहिँ त्यहाँनिर जे के अरे हस्पिटल लानु पर्यो भन्दाखेरि तपाईँहरू काम छुट्टी लिएर तुरुन्तै गाडी कुदाएर एकछिनमा पुग्नुहुन्छ। त्यसलाई भनिन्छ भेटवर्क। तर तपाईँले चाहिँ नि कुरो मिल्ने मिल्ने चाहिँ नि फ्लोरिडाको र डेनभरको नेटवर्क बनाउनुहोस्, ओ के गर्ने हो पास्टर बा, हाम्रो त यहाँ चाहिँ ऊ आन्टी बित्यो, ल के गर्ने होला, प्लेनको टिकट कहाँ कहिले होला, भोलि छ कि अर्को हप्ता छ कि भन्नुपर्ने हुन्छ। म उत्साह दिन्छु, तपाईँहरू परमेश्वरले किनेका मानिसहरू हो। आज म तपाईँहरूलाई भित्रैदेखि प्रेम गरेर ख्रीष्ट येशूको त्यो क्रुसको नातामा रगत के अरे नाता जोडेको एउटा ख्रीष्टमा दाईको नाताले, भाइको नाताले, एउटा साथीको नाताले म तपाईँलाई उत्साह दिन्छु। क्रिस्चियन परिवारहरूमा तपाईँले कहिले पनि आफ्नो श्रीमतीलाई हेपेर नहेर्नुहोस्। तपाईँले जहिले पनि यो श्रीमतीलाई के असल खुबी सिप दिनुभएको छ, तपाईँले आफ्नो श्रीमानलाई जहिले पनि उहाँलाई के खुबी दिनुभएको छ भनेर असल कुरो हेर्न सिक्नुहोस्। असल कुरो गरेर परमेश्वरलाई धन्यवाद भन्न सिक्नुहोस्। खराब कुरो गरेर तपाईँ गनगन गर्दै हिँड्नुभयो भने तपाईँ गनाउँछ, तपाईँको वरिपरि ढुस ढुस गनाउँछ। तपाईँले तपाईँको परिवार, तपाईँको मण्डली, तपाईँको मित्रहरूमा असल कुरो हेरेर, राम्रो कुरोहरू हेरेर धन्यवाद, धन्यवाद, म त एकदम खुसी छु, परमेश्वरले आशिष दिनुभयो, जीवन कति असल, मसँग दाइ छ, मसँग बहिनी छ, दिदी छ भनेर भन्न सिक्नुभयो भने तपाईँहरू खरायो र कछुवा मिलेर दौडेको जस्तै हुन्छ। तपाईँहरू सुगन्धित व्यक्तिहरू बन्नुहुन्छ, तपाईँहरू सुवासना छर्ने व्यक्तिहरू बन्नुहुन्छ। अनि त्यतिखेर तपाईँहरूले मुखले सुसमाचार बोल्नै पर्दैन। त्यतिखेर तपाईँको प्रभु येशूलाई नचिनेका छिमेकीहरूले, प्रभु येशूलाई नजानेका मानिसहरूले लोभ लागेर खोजेर तपाईँको साथी बन्न लाउँछ। तपाईँ गनाउने व्यक्ति भयो भने भाग्छ, तपाईँ लोभ लाग्दो मान्छे, सुगन्धित व्यक्ति भयो भने उनीहरू तपाईँसँग टाँसिन्छ। अब हामी अगाडि बढ्नेछौँ छिटो छिटो। त्यस कारणले अन्तिम दौडमा धुप्रेले एकदमै मिठो उपलब्धि हासिल गरे। म चाहन्छु तपाईँहरूको जीवनमा, परिवारमा पनि त्यो उपलब्धि तपाईँहरूले हासिल गर्नुभएको होस्। यहाँनिर याकुब 1:22 भन्ने हो भने वचन पालन गर्ने हो तर सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। अनि प्रियहरू, तपाईँहरूलाई थाहा छ धोका भयो भन्ने कुरो, धोका पायो भन्ने कुरो, धोका पाउँदाखेरि हाम्रो मुख कुच्चिन्छ, हामीलाई नरमाइलो लाग्छ। अनि यहाँनिर चाहिँ वचन पढेर वचन सुनेर धोका हुन्छ अरे। कसरी? जब तपाईँले सुन्नुहुन्छ, कानले सुन्नुहुन्छ, तपाईँ घरमा गएर जिउनुहुन्न, तपाईँ घरमा गएर व्यवहारमा पालन गर्नुहुन्न। त्यस कारणले म आज व्यवहारिक रूपमा तपाईँलाई वचन कसरी पालन गर्ने त्यो चाहिँ देखाउन चाहन्छु। आजको इसाईहरूको चाहिँ समस्या चाहिँ के छ भने, यहाँ सुन्नुहोस् है। अब तपाईँहरूले चाहिँ मलाई वचन आउँदैन, म बुझ्दिनँ, म जान्दिनँ भन्छु, तर म चाहिँ त्यसमा सहमत छैन। आजको समस्या चाहिँ ठुला ठुला टाउको, ठुला ठुलै चाक, पातलो छाला, सानो सानो हात, कुखुराको मुटु भयो खुत्रुकै, बोकाको हिँडाइ भयो विचित्रै। तपाईँहरूलाई प्रश्न हुन्छ यो के भनेको होला भनेर, म एकदम छिटो छिटो देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्नुभयो भने ठुलो टाउको, हात्तीको जत्रो टाउको चाहिँ किन भनेको भने धेरै कुरो जानेको। आज तपाईँहरूलाई धेरै कुरो थाहा छ, हाम्रो बुवा बाजेको पालोभन्दा तपाईँहरूलाई धेरै थाहा छ। तपाईँसँग मोबाइल छ, इन्टरनेट छ, टिभी छ, तपाईँहरूले चाहिँ नि जसको पनि वचन सुनेर तपाईँ धेरै कुरो सिकेर यति कुरो बुझ्नुहुन्छ। पहिला पहिला मानिसहरूको हातमा बाइबल हुन्न थियो, आजकल तपाईँको घर घरमा बाइबल जताततै छ, तपाईँलाई धेरै कुरो थाहा छ। त्यस कारणले धेरै जानेको बुझेको मानिसहरूको टाउको ठुलो हुन्छ। धेरै जान्न बुझ्नलाई तपाईँ एकछिन बसेर टिभी पनि हेर्नु पर्यो, पत्रिका पनि हेर्नु पर्यो, बाइबल पनि पढ्नु पर्यो, अनि बस्दा बस्दा तपाईँको चाक पनि ठुलो गैँडाको जत्रो भयो। ठुलो ठुलो टाउको, ठुलो ठुलो चाक। त्यसो गर्दाखेरि अब समस्या के हुन्छ भने तल हेर्ने हो भने तपाईँको चाहिँ मानिसहरूसँग सम्बन्ध हुँदैन, तपाईँ चाहिँ एक्लै एक्लै हुन्छ। अहिले चाहिँ मान्छेहरू यहाँ ऊ त्यहाँ र पल्लोको ठाउँमा पल्लोपट्टिको ठाउँमा च्याटमा कुरो गर्छ, भेटघाट हुँदैन। अनि समस्या चाहिँ के हुन्छ भने तपाईँको छाला चाहिँ एकदम पातलो गडौला जस्तो हुन्छ। घरमा चाहिँ नि त्यो तातोले चिसोले केही नछोकोले तपाईँलाई केही भन्नै हुँदैन, एकदमै पातलो। अनि त्यसपछि के अरे केही सहनै नसक्ने बन्छ भने तपाईँको हात चाहिँ कङ्गारूको जत्रो हुन्छ, सानो। कङ्गारू चाहिँ जिउ ठुलो छ, खुट्टा पनि ठुलो छ, हात चाहिँ यत्रो सानो सानो हात है। अनि त्यो चाहिँ के हो भने एकदमै लोभी, अरूलाई सहायता गर्नै नजान्ने, धेरै जानेको, धेरै के अरे जान्नलाई बस्नु पर्यो, चाक पनि ठुलो भएको, अनि तपाईँको छाला पातलो भयो, हात पनि खुम्चिँदै गयो। अनि त्यसपछि के हुन्छ थाहा छ? त्यसपछि तपाईँको मुटु चाहिँ कुखुराको जस्तै हुन्छ, एकदमै कुण्ठित, आफ्नो कुरो मात्र मन पराउने, अरूको सबै मन नपराउने, केही सहनै नसक्ने, तपाईँ कुखुराको भाले जस्तै बन्छ। अनि त्यति मात्र होइन, तपाईँको हिँडाइ चाहिँ बोकाको जस्तै विचित्र हुन्छ। तपाईँ एकदमै घमण्डी, मलाई धेरै थाहा छ, मैले बुझेको छु, मैले जानेको छु भन्ने। तर हाम्रो समस्या चाहिँ अरूलाई सहायता न, धेरै जानेको, धेरै बुझेको, केही सहन नसक्ने, एकदमै कुण्ठित हृदय भएको व्यक्तिहरू आजको इसाईहरूको समस्या हो। अब यो समाधान कसरी गर्ने, यसलाई उत्तर कसरी गर्ने, तपाईँ चाहिँ वचन पालन भन्ने व्यक्ति कसरी बन्ने? अनि हामी हेर्नेछौँ आजको हाम्रो उत्तर, आजको हाम्रो प्रार्थना चाहिँ विशाल हृदय। तपाईँको हृदय चाहिँ आमाको जस्तो होस्। तपाईँले जहिले पनि, जसरी आमाले जहिले पनि आफ्नो छोराछोरीको हित मात्र सोच्न जानेको हुन्छ, उनीहरूको फाइदा मात्र सोच्न जानेको हुन्छ, उनीहरूको मात्र विचार गर्छन्। यति धेरै विशाल छ, आमाले सबै पापहरू क्षमा गरेर असल कुरोको लागि जहिले पनि वास्ता गर्छ। अनि आज हामी क्रिस्चियन भएकोले हाम्रो कुरो चाहिँ धेरै टाउको ठुलो बनाएर बस्ने, धेरै चाक ठुलो बनाएर बस्ने, हात खुम्चाएर बस्ने, पातलो छाला बनाएर बस्ने होइन, मुटु ठुलो बनाउने, आमाको जस्तै बनाउने। अनि हाम्रो के अरे बाहिरको छाला चाहिँ यति बाक्लो होस्, गैँडाको जस्तै होस्। गैँडालाई खुकुरले हान्दाखेरि घाउ लाग्दैन। तपाईँ मानिसहरूलाई प्रेम गर्नुहुन्छ, प्रेम गर्दाखेरि मानिसहरूले टोक्छ, मानिसहरूले कुरा काट्छ, मानिसहरूले छे यो क्रिस्चियनहरू त यसरी पो हिँड्दो रहेछ है, चर्चमा उफ्रिँदो रहेछ भनेर तपाईँको कुरो काट्छ। तपाईँको छाला यति बाक्लो भएकोले तपाईँलाई केही पनि हुँदैन। तपाईँले उनीहरूलाई प्रेम गर्छ, प्रार्थना गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। उनीहरूले कुरो काटेको बेलामा तपाईँ परमेश्वर तपाईँलाई त बाँकी राखेन भने यिनीहरूले मलाई के बाँकी राख्थ्यो हो भन्ने प्रार्थना गर्ने, छिमेकीको प्रेम गर्ने, अरूको सेवा गर्ने। अनि आज हामी भरे यही प्रार्थना गर्नेछौँ। हामीलाई धेरै ज्ञान होइन, धेरै ठुलो चाक होइन, मेरो विशाल हृदयलाई विशाल बनाइदिनुहोस्, मलाई तपाईँले सहन सक्ने बाक्लो छाला दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, दाजुभाइलाई प्रेम गर। दाजुभाइ भनेको प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका, उहाँलाई चिनेकाहरूलाई प्रेम गर्ने। हामी क्रिस्चियन भएकोले हामीले आफ्ना दाजुभाइलाई प्रेम गर्नुपर्छ। यहाँनिर यसरी भन्छ यूहन्ना 4:20 यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो। कति मान्छेले चाहिँ म त परमेश्वरसँग मेरो सम्बन्ध कस्तो राम्रो छ, कस्तो घनिष्ठ छ भनेर भन्छ, तर तेरो के मतलब भनेर भन्छ। तर यहाँनिर बाइबलले भन्छ त्यो चाहिँ झुट हो। किनकि आफूले देखेको, मैले पढिसकेको छैन है, किनकि आफूले देखेको आफ्नो भाइलाई प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। प्रियहरू, मानिससँग, तपाईँको वरिपरि भएका मानिसहरूसँग कुस्ती खेलेर, भन्नुहोस् त के गरेर अरे, कुस्ती खेलेर, कुस्ती भनेको झगडा गरेर, लडाइँ गरेर परमेश्वरसँग दोस्ती गर्न सक्नुहुन्न। दोस्ती भनेको एकदम मिलेको नजिकको सम्बन्ध। तपाईँले भन्नुहोस्, मैले मेरो छिमेकीसँग झगडा गरेर परमेश्वरसँग दोस्ती हासिल गर्न सक्दिनँ। हामीले चित्त बुझे पनि नबुझे पनि, जाने पनि नजाने पनि आफ्नो छिमेकीलाई, एउटा क्रिस्चियनलाई प्रेम गर्ने तपाईँको कर्तव्य हुन्छ। अनि त्यसरी नै हामीले बाइबलको अर्को पद हेर्ने हो भने यहाँनिर परमेश्वरको आज्ञामा चाहिँ मिलाप गर। बाइबलमा मत्ती 5:9 चाहिँ धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाउनेछ। तपाईँहरूले चित्त नदुखाउनु, त्यो भित्र छोरी पनि पर्छ, छोरा र छोरीहरू कहलाइनेछ। जब तपाईँ चाहिँ नि ठाउँ ठाउँमा गयो, ए क्रिस्चियनहरूले तिनीहरूको झगडा मिलाइदियो त भन्दाखेरि तपाईँ परमेश्वरको छोरा कहलाइनु भयो, छोरी कहलाइनु भयो। तपाईँ र हामी चाहिँ मेलमिलाप गराउनेहरू हो। हामी झगडाको बिउ होइन, हामी न्युको बिउ होइन, हामी चाहिँ मेलमिलापको बिउ हो है। अनि त्यसरी नै हामी अगाडि बढ्नेछौँ। यहाँनिर यसरी भन्छ लुका 6:27 तर तिमीहरू सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। परमेश्वरको आज्ञा छ शत्रुहरूलाई प्रेम गर। तपाईँले चाहिँ मलाई चाहिँ ल ठिक छ क्रिस्चियनहरू त जय मसीह भन्यो, म तिनीहरूलाई प्रेम गर्न सक्छु, तर मलाई न्यु खोज्ने त्यो के अरे अक्रिस्चियन साथीहरूलाई म शैतान भन्छु भनेर भन्न पाइन्न। प्रियहरू, संसारमा भएका नेप्चे थेप्चे गोप्चे सबै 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 मानिसहरूलाई परमेश्वरले बनाएको हो। मानिसहरूले शैतानको जस्तो व्यवहार चाहिँ गर्छ, तर मानिसहरू शैतान होइन। तिनीहरूलाई परमेश्वरले आफ्नो प्रतिरूपमा, आफ्नो स्वरूपमा बनाएकोले तिनीहरू असल थोक हो। त्यसैले प्रियहरू, हामी ती आज्ञाहरूलाई हेर्नेछौँ। यहाँनिर हामीले के गर्नुपर्छ? दाजुभाइ दिदीबहिनीहरूलाई हामीले प्रेम गर्नुपर्छ। हाम्रो क्रिस्चियन मित्रहरूलाई हामीले प्रेम गर्नुपर्छ। हामी मेलमिलापमा बस्न सिक्नुपर्छ। हामीले शत्रुलाई प्रेम गर्नुपर्छ। अब बाइबलको एक ठाउँमा चाहिँ के भनेको छ भने सुँगुरहरूलाई मोती नदिनु अरे। अनि तपाईँले यहाँ देख्नुहुन्छ सुँगुरले पनि चस्मा पाएर गरेर बसिराख्नु भएको छ। तपाईँहरूले नि सुँगुरहरूलाई सुन देखायो भने सुँगुर सुनमा लोभाएर ओहो सुन किन्नु पर्यो भनेर भनेको देख्नु भएको छ?
देख्नु भएको छ? सुँगुरले त सुन दियो भने त्यही माथि हग्छ, त्यही माथि सुत्छ, त्यही माथि उसले जुन जोत्छ। अब यहाँ सुन्नुहोस्, हामीले आज थाहा पायौँ परमेश्वरको राज्य चाहिँ गार्डन जस्तो हो, परमेश्वरको राज्य चाहिँ बहुमूल्य मोती जस्तो हो। तर त्यो परमेश्वरको मूल्यभन्दा तपाईँले डलरलाई महत्त्वपूर्ण देख्दै हुनुहुन्छ, तपाईँले आफ्नो मान इज्जतलाई महत्त्वपूर्ण देख्दै हुनुहुन्छ भने तपाईँ हामी सुँगुरे क्रिस्चियन बन्दैछौँ। मुखले चाहिँ म त हालेलुया चर्चमा म प्रभुको प्रेम बिना बाँच्नै सक्दिनँ भन्ने, तर प्रार्थना किन गर्नु परेर हौ गर्ने, चर्चमा सङ्गति किन जानु परेर भ्यायो भने पो जाने हौ गऱ्यो भने तपाईँ र हामी चाहिँ सुँगुर नै हुन्छ। म नदुख, तपाईँहरू सुँगुर चाहिँ होइन, तर तपाईँहरूको बानी चाहिँ सुँगुर नै हो। त्यसले हामीलाई सुँगुर भनेर के अरे भन्यो भनेर नरिसाउनु। म पनि सुँगुरै हो। जब म बाइबल पढ्दिनँ, प्रार्थना गर्ने कुरोमा मैले व्यवस्था गर्छु, म पनि सुँगुर नै हो त्यतिखेर। त्यसैले मेरो के अरे उत्साह छ, प्रार्थना गर्ने कुरोमा तपाईँ सुँगुर नबन्नुहोस्। प्रार्थना क्रिस्चियनहरूको, यहाँ सुन्नुहोस् फेरि, प्रार्थना हामी क्रिस्चियनहरूको शक्ति हो। क्रिस्चियनहरूको यो संसारमा युद्धमा अगाडि बढ्ने, जीवन जिउने, जीवन दिने शक्ति हो। यो चाहिँ भतुवा क्रिस्चियनहरूले के अरे स्टेज बनाएर नारा लाउने मन्त्र होइन प्रियहरू। यो चाहिँ प्रत्येक क्रिस्चियनले दैनिक रूपमा प्रयोग गर्ने हाम्रो हतियार हो। तपाईँले बिहान जुरुक्कै उठ्ने बित्तिकै तपाईँ कसैको चाहिँ धेरै लामो प्रार्थना गर्ने बानी हुनसक्छ, तर म बुझ्छु तपाईँसँग समय छैन, तर तपाईँले जुरुक्क उठ्ने बित्तिकै आँखा मिच्दै प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, आज दिनभरि म थुप्रै कुरोहरू गर्न चाहन्छु, यसमा तपाईँले मलाई बल र बुद्धि दिनुहोस्। यी कतिवटा कुरो गर्न सकिनँ भने पनि म एक कदम तपाईँमा नजिक हुन सकौँ र तपाईँको इच्छा खोज्न सकौँ भनेर प्रार्थना उठेर काममा जानुहोस्। आधा मिनट हुनसक्छ, 1 मिनट हुनसक्छ, 2 मिनट हुनसक्छ, तपाईँहरू प्रार्थना गरेर काममा जानुहोस्। घरमा फर्केर आएर सुत्दाखेरि तपाईँले भन्नुहोस्, प्रभु आज मैले काम कति सिद्धाउन पाएँ, कति सिद्धाउन पाइनँ, तर यी सबै तपाईँले दिनुभएको हो, प्रभु तपाईँलाई धन्यवाद भनेर सुत्न जानुहोस्। आज म थाकेको छु, हा रिसाएर नसुत्नुहोस्, प्रभुलाई धन्यवाद भनेर सुत्नुहोस्। प्रार्थनामा तपाईँले कहिले पनि हेलचेक्राइ नगर्नुहोस्। बाइबल अध्ययन, तपाईँहरूले बाइबलमा पढ्न आउँदैन भन्नुहुन्छ, सुन्ने बाइबल छ, नाता नातिलाई पढ्न दिन सक्नुहुन्छ। संसारमा तपाईँले बाइबल पढ्नुभयो, बाइबल अनुसारको जीवन जिउनुभयो भने त्यो घर चाहिँ चट्टानमाथि बसालेको घर जस्तै हुन्छ। चट्टानमाथि भनेको के भनेको? यहाँका सिद्धान्तहरू परिवर्तन हुँदैन, यहाँका शिक्षाहरू परिवर्तन हुँदैन। तपाईँले विज्ञान, डाक्टरका सल्लाह, फिल्मका हिरो हिरोइनका सल्लाह सुनेर चाहिँ त्यो सिकाउनु भयो भने, यसो गर्नुपर्ने छ भनेर जीवन जिउनलाई, छोराछोरीलाई अर्ती दिनलाई सिकाउनु भयो भने ती कुरोहरू परिवर्तन हुन्छ। अनि जब समस्या आएपछि तपाईँले विपत्ति भोग्नुपर्छ। त्यस कारणले बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरोमा हामीले कहिले पनि हेलचेक्राइ नगरौँ र सङ्गति गर्ने कुरोमा हामी कहिले पनि हेलचेक्राइ गर्नु हुँदैन। बाइबलमा लेखेको छ, सङ्गति गर्ने कुरोमा चाहिँ हाम्रो बानी हुनुपर्छ। सङ्गति बिना तपाईँ नबस्ने बानी हुनुपर्छ। सङ्गति बिनाको क्रिस्चियन निप्छ। सङ्गतिमा नजाने क्रिस्चियनहरू टुहुरो क्रिस्चियन जस्तै हो। तपाईँ टुहुरो क्रिस्चियन भयो, एक्लो क्रिस्चियन भयो भने तपाईँको जीवन कस्तो नरमाइलो हुन्छ। अनि विशेष गरेर मेरो दुईटा सल्लाह छ। म आज तपाईँहरूलाई बिन्ती गर्छु, हात जोडेर बिन्ती गर्छु, तपाईँहरू अर्को चर्चमा, अर्को छिमेकी मण्डलीहरूमा, छिमेकी गाउँहरूमा घुम्न जाँदाखेरि तपाईँ पाहुना लाग्न जानुभयो भने त्यो घरका मानिसहरूलाई सङ्गति जान रोक्ने तरिकाले पाहुना नलाग्नुहोस्। कि तपाईँले भन्नुहोस्, म तपाईँको सङ्गतिमा बसेर जान्छु, ल छिटो छिटो खाना खाएर जाउँ भन्नुहोस्। कि चाहिँ तपाईँ नजाने विचार छ, बिचमा हिँड्ने इच्छा छ भने कतिखेर तपाईँको सङ्गति छ भनेर सोध्ने, 10 बजे छ भने ल हामी 8 बजीतिर जान्छौँ है भनेर घर छोडिदिनुहोस्, ताकि उहाँहरू तयारी गरेर सङ्गति जान सक्नुभएको होस्। तपाईँ पाहुना लागेर तपाईँको सेवा गर्दाखेरि तपाईँले उहाँहरूको परिवारको सङ्गतिलाई बाधा गर्नुभयो। तपाईँ र म अरूको सङ्गतिमा बाधा नगरौँ, हाम्रो आफ्नो सङ्गतिमा पनि हामीले जहिले पनि ख्याल गरौँ। भने दोस्रो कुरो, आइतबार तपाईँहरू सङ्गतिमा आउँदाखेरि मलाई अचम्म लाग्छ, तपाईँहरू सोमबार बिहान भएपछि भोलि काममा जानुपर्छ भनेर तपाईँ चाँडै सुत्नुहुन्छ, भोलि त निद्रा पुऱ्याएर चर्चमा जान के अरे काममा जानुपर्छ भनेर जानुहुन्छ। अनि त्यसपछि बल्ल शनिबार सुरु हुन्छ, अब भोलि त चर्च जाने हो भन्दै अनि तपाईँले राति 2 बजीसम्म फिल्म हेरेर बस्नुहुन्छ। अनि त्यसपछि 2 घन्टा सुत्नुभयो, अनि यहाँ चाहिँ यसो गरेर चर्चमा आउनुहुन्छ। अनि त्यसपछि चर्चमा बसेपछि यसो गर्यो भने तपाईँको यहाँ परमेश्वरसँग भेट गराए, तपाईँले एकअर्कासँग सङ्गति गराए, तपाईँको चाहिँ परमेश्वरले तपाईँको जीवनमा के बोल्नु हुँदैछ भन्ने कुरोको सबै कुरो चाहिँ तपाईँले के भयो के भयो भने जस्तो हुन्छ। त्यस कारणले तपाईँ सोमबार नि काममा जाँदा नि जति छिटो सुत्नुहुन्छ नि त्योभन्दा 1 घन्टा अगाडि सुत्नुहोस्। सङ्गतिमा जाने दिनमा तपाईँ गीत गाउँदै तपाईँको नानीको डाइपरहरू फेरिदिनुहोस्, त्यो चाहिँ आराधना हो। तपाईँको नानीको छोराछोरीहरूको चाहिँ कपाल चिटिक्क गयो, त्यहाँ चाहिँ तपाईँ चाहिँ जरक जुरुक उठ्यो, छिटो जाउँ न भन्दै झगडा गर्दै गाडीमा झगडा गर्दै गर्दै आएर बाहिर चाहिँ गाडी रोक्यो। अनि त्यसपछि भित्र छिरेपछि पास्टर बाबु कस्तो हुनुहुन्छ हो भन्दाखेरि तपाईँले त्यतिखेर चाहिँ बल्ल हाँस्नुभयो, हाँसेर आ ठिक छ, एकदम राम्रो छ प्रभुको आशिषले भन्नुहुन्छ। अनि त्यसपछि तपाईँको छोराले भन्नुहुन्छ, छोरीले भन्नुहुन्छ भर्खरै गाडीमा झगडा गरिरहेको थियो भनेर भन्छ। मेरो उत्साह छ, हामीले जब ती कुरोहरूलाई ख्याल गर्छौँ त्यहाँबाट हामीले परमेश्वरको महिमा गर्छौँ। अनि प्रियहरू, त्यति मात्र होइन, जब तपाईँले यी कुरोहरूलाई इमान्दारी साथ काम गर्नुहुन्छ, जसरी तपाईँले काम गर्ने ठाउँमा राम्रो काम गर्नुहुन्छ, परमेश्वरले इनाम र आशिष दिनुहुन्छ, त्यसरी नै तपाईँलाई स्वर्गको राज्यमा परमेश्वरले अनन्तको इनाम दिनुहुन्छ। त्यसैले तपाईँ र म सङ्गति के अरे त्यो चाहिँ सुँगुरे क्रिस्चियन होइन, तपाईँ परमेश्वरको राज्यमा मूल्य चुकाउने, तपाईँ परमेश्वरको राज्यमा प्रेम गर्ने, तपाईँ र म परमेश्वरको राज्यमा ती साना कुरामा अल्झिने होइन, अगाडि बढ्ने व्यक्ति हामी बन्न सकौँ। प्रियहरू आउनुहोस्, यतिखेर हामी प्रार्थना गरौँ। विशेष गरेर तपाईँले भनौँ, मलाई आमाको जस्तो विशाल हृदय दिनुहोस्, गैँडाको जस्तो बाक्लो छाला दिनुहोस्। महान प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आफ्नो मूल्य चुकाएर हामीलाई जीवनको आशा दिनुभयो। आज हामी यहाँ भेला भएका छौँ, उहाँहरूलाई तपाईँले किन्नुभयो, उहाँहरूसँग मेरो क्रुसको नाता छ, उहाँहरूसँगै म सधैँ स्वर्गमा तपाईँको राज्यमा तपाईँको महिमा गर्नेछु। तर यतिखेर हाम्रो प्रार्थना छ, प्रभु हामीलाई तपाईँको जस्तो विशाल हृदय, आमाको जस्तो विशाल हृदय दिनुहोस् र हामीलाई यति धेरै सहन सक्ने शक्ति दिनुहोस् ताकि हामी मानिसहरूलाई प्रेम गर्न सकौँ र उनीहरूको बोली र वचनले हामीलाई नढालेका हुन्। प्रार्थना गर्ने कुरोमा, सङ्गति गर्ने कुरोमा, बाइबल अध्ययन गर्ने कुरोमा सधैँ हामी तत्पर बन्न सकौँ र नजिकका छिमेकी मण्डलीहरू सधैँ भेटवर्कमा बस्न सक्नुभएको होस्, एकले अर्कालाई सहायता गर्न सक्नुभएको होस्, त्यो क्रुसको नातामा उहाँहरू सधैँ अगाडि बढ्न सक्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। धेरै धन्यवाद तपाईँहरू विशेष गरेर वचन ध्यान दिएर सुनिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। पास्टर खड्कालाई धेरै धन्यवाद अनि यहाँ आउनुहुने सबै पास्टरहरूलाई धन्यवाद, यो अवसर यो मौका दिनुभयो। अनि म मेरो श्रीमतीप्रति पनि धन्यवादी छु। तपाईँहरू निरन्तर परमेश्वरमा हुर्किरहनुहोस्। भरे हामी फेरि अर्को सेसनमा भेट्नेछौँ। तपाईँहरू सबैलाई धेरै धन्यवाद।